अब स्थानीय निर्वाचनमा त्यही।
दाइ सुन्नु भएन?
आएको छ।
प्रचार पब्लिसिटी होइन रेडियो अडियोमा।
तिमीहरूले एकछिन टाइम दियो है,
आदरणीय जनसमुदायहरू,
टाइम दियो।
अब आउँदो असोज 1
मैले सुल्तानलाई बोलाएको कारण चाहिँ नि
सोटेली मर्नु पनि लाग्यो
गतेदेखि देशमा हुन गइरहेको दाजु
किन
त्यत्रो पैसा इन्भेस्ट गरेको छ, काम निर्भर त हुँदैन आउँदैन, कोही पनि
अमेरिका जाने भनेपछि जानुहोस्
किन आएको
किन लाग्यो
मैले कान्तिपुरको मोटरसाइकल होइन, पर्टिकुलर रहेछ नि।
त्यहाँ गयो क्यानाडा हामीले चाहिँ पैसा हालेका छौँ
अमेरिका।
सुन
दिपक र दिपाको फिल्म भनेर फेरि त्यहाँ हाल्नु भने थाहा हुन्छ, सामूहिक हाल्ने भनेर त्यत्रो पहिला हामीलाई राखेर यो सबैको सहकार्य हो भनेर भन्न लागे, कसम पनि त्यसरी खायौँ होइन। लास्टमा आउँदै आउँदै शपथ लिएपछि हाम्रो आउनु पऱ्यो नि, आएको
शपथ लिएको
अनि के अरे भन्दा त्यो चाहिँ त्यो गीत के अरे भन्दा त्यो अब ऊ के त्यो गीत भन्ने
छैन भाइ, विद्रोह यहीँबाट हो। ए यो सबैलाई है, त्यो सुड्के थैली खै भन्ने पहिला म्युजिक भिडियो बनाउन भनेर मलाई आएको थियो होइन, होइन यो फिल्ममा हाल्नुपर्छ भनेर रोकेर आएको। अनि यता फुपूबाट कहाँबाट चिप्लियो कुरो, चिप्लेर वडा नम्बर 6 मा गयो। अनि अब भित्र अब म म्युजिक भिडियो बनाउनलाई त्यत्रो आएको चिज पनि अब एउटा फुटेज नराखिकन अहिले आउँदैन भित्र फिल्ममा। त्यही चाहिँ हाल्नुपर्छ, त्यो हिट हुन्छ त्यो गीत पहिला त्यो हाल्नुपर्छ। त्यो बुझे भयो त्यो गरेर दिपक दाइले यहाँ गरेको। अर्को त्यो वाइया छ लभ स्टोरी भनेको वाइयातै भएर सिद्धियो त्यो चाहिँ होइन, आखिरमा सुड्के थैली।
होइन, मलाई त्यो गीत चाहिँ राम्रो लागेको, तर त्यो घाटमा लगेर खिच्ने भन्ने कन्सेप्ट कसले दिएको हो? त्यो घाटमा त्यो मान्छे चिन्नु परेछ।
यात्रा
त्यो वाइयात भन्ने गीत घाटमा लगेर खिचेको नि त,
त्यो वाइया
त्यो घाट एउटा पनि मान्छे छैन नि, सबै मन्दिर गयो नि
त्यो घाट देखाउने मान्छे चिन्नु परेछ क्या मलाई चाहिँ, को हो त्यो?
त्यो भूकम्पले खास यो
भूकम्पले सब गयो, त्यो केही पनि छैन,
कुनै पनि छैन, त्यो मेन मन्दिरै छैन नि त्यो थापाथलीको मन्दिर नै छैन।
भूकम्प जानुको पछाडि त्यो गीतको भिजुअलले पनि हो क्या।
मन्दिर पनि छैन।
थापाथलीको मन्दिर माथि माथि बसेर खिचायो भने त्यो छतमा
के गरेर दिपक यस्तो हालेर
यस्ता हो यो बाबु तिमीलाई थाहै भयो, जेनेरेसन युथ हो भनेर दिएका भरे अहिले उहाँ नै बजारमा त्यो सुर्के थैली चाहिँ बजाइ भनेर यस्तो अभिव्यक्तिहरू आइरहेको हो कि भन्नु न, नहान्नु न हजुर भने सिरियस कुरामा।
सुन न, अनि त्यो सुर्के थैलीको कुरा गर्छ, सुर्के थैलीको त्यो म्युजिक भिडियो बनाउने भनेर कुरा आयो नि त, त्यसमा त हामीले थपेको छौँ नि त के के राजनजीले आयो, उसलाई म्युजिक भिडियो गर्ने भनेर आयो। अनि त्यसपछि राजनजीले के भन्यो भने दिपा दिदी तपाईँले के अरे म्युजिक भिडियो गरिदिनु न प्लिज गरिदिनु न भने, म्युजिक भिडियो चाहिँ नबनाउनु होला,
होइन, भूमिका हो कि
ठेकीहरू त अर्डर गरिसकेको थिएँ मैले, अनि मलाई त्यसरी डुबाएको
म्युजिक भिडियो चाहिँ नगर्नु होला, किनभने यो गीत त राम्रो छ, यसलाई फिल्ममा राख्नु न, फिल्म कुनै फिल्ममा भइहाल्छ नि, तपाईँको फिल्ममा हुँदैन
नेवारी नेवार
ल मलाई गीत मन पऱ्यो, ल गीत त्यसो म सबै प्रोड्युसरहरूलाई सुनाउँ न त यो गीत कस्तो रहेछ भनेर भन्यो।
मेरो कथा पनि भन्नु सबैभन्दा।
अनि त्यसपछि टक्क सुर्के थैली भयो गीत, हामीले पक्का पक्की थपेको हो नि त।
त्यो भान्जाको पनि पालकुटी लागेरै सकियो होइन,
कामकुतीको पनि त्यो कहाँ अर्थ नै पर्छ, कामकुती लगाएको रहेछ क्या त्यो केटीहरूले एक्कासी क्या, कहीँ केही नै बिना प्रसङ्गै यसलाई अलिकति राखिदिनुपर्छ नत्र भने मारिहाल्छ भनेर।
अनि केटी पनि त पर्याएको पनि त एउटा तेरो केटीलाई अलिकति पुर्याएको पनि त एउटा षड्यन्त्र छ नि।
षड्यन्त्र सानो छ त, अब मेरो त्यो भित्र हिरोइन छ एकदम होइन, हरेकका हिरोइन छन् त्यहाँभित्र, हाम्रो आफ्नै छ त्यहाँ निजी निजी हिरोइन छन्। अनि मेरो चाहिँ त्यो गीतको सुटिङ भएकोमा हिरोइनीलाई एकैचोटि सुदूरपश्चिम पुऱ्याइदियो, हाहाकार भयो।
षड्यन्त्र
अनि भोलिपल्ट सुटिङ भनेको अहिले तिम्रो मिलाउने के के भनेर भने 4 बजिसक्यो, 5 बजिसक्यो, घाम हिँडिसक्यो, मेरो पालो आउँदैन। अहिले केमा त्यो प्रमोसनमा पनि यसो झटक झटक दिएको भए यत्रो नामक डान्सरलाई त अलि अगाडिदेखि चाहिन्छ नि त होइन। छुक्क भनेर कस्तो भयो, त्यति थकथक भइरहेछ कि दिपक उहाँको चाहिँ
म्युजिक लग्यो माग्नेले फेरि
अनि होइन सुरुमा यति मात्रै माग्नु र मेरो त यति मात्रै थियो, यो भाइको घोटाला भएपछि त्यो सबै गीत
पहिला यस्तो थियो कि अब यो त्यो
हामीलाई पर्यो क्या।
हाम्रोमा आयो क्या।
बिचमा त्यो पञ्चे बाजाको बिट आउँछ नि, बिचमा पञ्चे बाजाको बिट हो क्या त्यो
सबभन्दा ठुलो घोटालै त्यहाँ अर्कै भएको हो।
गीतमा केही पनि देखिँदैन,
धडाना प्या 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 प्यामा भन्ने चाहिँ त्यो मेरो बिट थियो क्या।
त्यहाँ त ठुलो घोटाला भइयो नि।
केही पनि देखिँदैन।
अब उहाँको ससुर त्यो ज्वाइँ रहेछ, बिहे दिएको हो त्यो शङ्कर विधि भन्ने ज्वाइँ सासू ससुरा बसेछन्।
तिमीलाई बेलुकै अघिल्लो दिन मोमो खुवाएछन्,
त्यो खासमा त्यो गीतको हालिमुहाली नि म हुनुपर्ने, त्यो गीतमा हालिमुहाली नि म हुनुपर्ने होइन भनौँ न।
अहिले डरले उनीहरू क्या भागे हुने यो केसले गर्दा।
अब त्यहाँको त्यो सिचुएसन अहिले त अर्थ नभनौँ, फिल्मको पछि हेरेपछि त्यहाँबाट सुरु हुनुपर्ने उहाँहरूले म सम्झिनु पर्ने उहाँहरूले यो गीत नरहनु मिल्दैन भनेर बाँकी राखेको छ। म के भने साला यो पालि चाहिँ मेरो परो गीत, फेरि गीत यस्तो राम्रो छ नि त होइन, मलाई मनपर्ने गीत के, मलाई त्यो वाइएफ लभ स्टोरी नाच भने मलाई
सुर्के थैली फेरि
अनि त्यो अगाडिको गीत चाहिँ कसले गर्छ त्यो भन्नु त्यो हुँदैन त।
चाहिएन।
अगाडि चाहिँ त्यो माडाला त के छ माडाला
त्यो डान्सिङ बिटमा छैन त्यो अगाडिको।
अनि डान्सिङ गीत पनि भने त्यो त फिल्मको त के मतलब हो र, गीत त टिभीमा आउनेमा
ए
त्यो अगाडिको थारू नृत्यमा कम्ती राम्रो छ तपाईँको।
सहज लाग्छ। अनि त्यही अगाडिकोमा अब सुन्नु न यहाँ, अब सुन्नु न यहाँ, अब सुन्नु न यहाँ रमाइलो पछि के छ भने नि मान्छेलाई कन्भिन्स नहुने तारा भने गहिराको लागि बाट कहाँनिर छ, त्यहीँ तपाईँको अर्को लुगा लाएर थ्रु आउट नाच्नु म नाच्न नहुनु कस्तो अर्को म थियो मलाई त के कति मूर्ख बनाइन्छ क्या मान्छेलाई।
अनि
एकदमै उ छ है, चरम एकदम ब्लास्ट हुन आँटेको छ। अब यो पड्किनु मात्रै बेर लाग्यो।
म थ्रु आउट नाच्नु
औडाहरू सबै।
उहाँ चाहिँ थ्रु आउट नाच्नु
त्यही पात्र सेम अर्को नाच्नु।
सेम
मलाई चाहिँ केटीहरूले
पहेँलो लुगा लगाएर चस्मा लगाइदिएर टाउको लगाइदिएर
त्यो पनि त्यहाँ खोजेर ल्याएर ल केटी हो तिमीहरूले मलाई काम दिएर आउने आफै गरेर त्यसले पनि आफै गर्यो।
सरी,
कैँची छैन,
तपाईँ सँगै यसो भन्ने अनि तपाईँ नायिकालाई फिल्म लाउनु तपाईँ हाम्रो हिरोहरूलाई केही छैन।
पाइन्ट काट्नु
ग्ल्याम विथ कमेडी भने तपाईँले
ल
ग्ल्याम विथ ब्युटी भनेर ग्ल्याम विथ कमेडी
हो
अनि
होइन।
हुनसक्छ। ठुलो सरले हात गऱ्यो भने भ्लाटै च्यातिन्छ।
कहाँ रस आधार
है त फेरि मलाई लाग्ला, फेरि मलाई लाग्ला, फेरि मलाई लाग्ला।
एउटा त च्यातियो नि अर्को अब
अर्को पार्ट सेम ब्यालेन्स त गर्नु पऱ्यो नि।
होइन, यो त लामो हो नि त भाइ,
होइन, काटिहाल्छु नि मैले,
जति सक्दो पुरुष
तर लामो हुँदैन होला।
हतारमा हिँडेको लाइसेन्स ल्याउन बिर्सेछ।
ग्ल्यामर देखाउने चलचित्र हो यो, एकदम पुरुष ग्ल्यामर देखाउने चलचित्र हो यो।
मलाई चाहिँ लामो
बिर्सिएछ।
यसले अहिले नेपालमा पहिलोचोटि पुरुषको ग्ल्यामर प्रेजेन्टेसन गरेर हिट खाने चलचित्र वडा नम्बर 6।
पर्छ त्यसमा मेरो ग्ल्यामरको अनुहार कस्तो होला सोच्नु पर्ने आफै।
तपाईँको चाहिँ
सबले आँखा छोप्छन् अहिले लुगा खोलेपछि।
इन्ट्रीमै मान्छे उफ्रानु भने
पोस्टर देखेरै नआउने।
को अनिल कपुर रहेछ को रहेछ थाहा हुन्छ आज, को सलमान खान रहेछ को अनिल कपुर रहेछ थाहा हुन्छ।
मैले चाहिँ धन्न जिम गराएर इज्जत जोगिनु भयो, अहिलेको चाहिँ बिजोग हुने।
लाउनु नि गर्दैन, तर यस्तो लाउनु दिँदैन।
यो अमेरिका जाने किनेको छ।
अरू फ्लप खान्छ भनेर यो लाउनु दिँदैन कि यो हो कि
यहाँ छ नि, यस्तो गरेर ठ्याक्क गरेर यस्तो गरेर यस्तो गरेर होइन, सर्लक्क राखेपछि ल ल्याउनु।
यो रेखो एउटा केही लाएर
अरू राम्रो लुगा गर्दैन हाम्रो पाइन्ट काटेर
अब यहाँ पाइन्ट काट्ने हुँदा यो तलको यो टेबलको पनि काटिनु पऱ्यो।
ल ल लु तान्दै तान्ने त, लु तपाईँको तान्ने
अचानक
टेबल पनि काट्ला नि फेरि।
चलचित्रका लागि कतिसम्म त्याग गर्छन् यो कलाकारहरू, पाइन्ट सुत्ता काटेर नाङ्गे झार बन्न पनि।
हेर्नु
ए मेरो त काट्नु पर्यो
लामो
फेरि काट्दै नि यहाँबाट glamournepal.com बनाइदिनु।
एउटा लामो
यस्तो गरेर ग्ल्यामर नेपाल बनाइदिनु।
ल।
ओ यो चाहिँ गजब काटेर ल्यायो।
यो हो नि त, ए यो त साइज नापौँ त, ल ल नापौँ त। सम्म पर्छ भने यहाँ हेर्नु न, यहाँ के गरे बराबरी हुनु पर्दैन।
ए सरी
यस्तो होइन, यस्तो यस्तो होइन।
बिगारेर सबभन्दा छोटो लुगा हो।
ल यो हो क्या, यसरी हो। ल कहाँ पर्यो, के भयो गति?
भन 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 त्यसरी नि झन्
ल यसरी नै हो, ल यसरी यसरी नै भयो।
अब फेरि लाएर आएकै पाइन्ट काट्नु
जान्नेलाई दिएको भए पो। ल है एकछिन हेर्दैछ नै, यस्तो होइन, बराबरी हो,
ला सबै बिगार्थ्यो हो, मैले थाहा थियो मलाई।
बिग्रिएको छैन।
बराबरी हो।
बिग्रिएको छैन।
दिपालीले अवार्ड दिनु पर्यो।
धेरै धेरै छोटो भयो।
छोटो नै गर्ने ल, अर्को काम ल, ग्ल्यामर खै
बेस्ट हाफ प्यान्ट कुन भएन अहिले दिपालीले ऊ दिनु पर्यो।
ग्ल्यामरै देखाउने अरे।
कुन
ल हेर्नु त कहाँ काट्न लाग्छ तपाईँले?
हाफ प्यान्ट लगाएर ग्ल्यामर देखिन्छ, खै थाहा भयो नि त।
कति
प्रियङ्का कार्कीलाई च्यालेन्ज गर्ने हो हामी। ल सक
ल कुन चाहिँ हाफ प्यान्ट राम्रो होला?
पातलै छ है, पातला रहेछ।
हाफ प्यान्ट देखाउन, हाफ
ल तिनजनाले आफ्नो हाफ प्यान्ट यस्तो गरिदिउँ न।
यहाँ हेर्नु,
तिम्रो नाप न पहिला कत्रो हुन्छ।
प्यान्ट देखाउन।
होइन भइसक्यो, यति काट्दा हुन्छ।
कुन चाहिँलाई ल
अझ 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 यहाँ
होइन के धेरै छोटो काट्यो कि
कसको लामो छोटो भन्छ चेक गरौँ न एकपल्ट।
मलाई लाग्ने दिपक दाईको पाइन्ट काट्नुहुन्छ।
अब अलिक तल लाउनुपर्छ।
एकपल्ट तिम्रै हाफ प्यान्ट चेक गर्नुपर्छ नि। दुईजना तिनजना हाफ
थाहै हुँदैन कि दाइ, यसरी लगाउने थाहै हुँदैन।
तपाईँले योबाट बुझ्नुहुन्छ नि वडा नम्बर 6 कति पैसा दिएका छन् भनेर।
केही न
ब्याङ्क त नाथे
कति पैसा होइन, कति एकतारा छ भन्ने सोचौँ न। एउटाले कट्टु काटेको छ, अर्कोले नापेको छ।
एका त ठुलै छ नि।
लामो त
कसको सानो रहेछ ल हेरौँ न एकचोटि
एकपल्ट चेक
अब हामी लगाएर आउँछौँ अनि त्यहाँबाट।
तिनजनाको।
ए होइन होइन, अहिले कट्टुवाला नगर्नु, पहिला पहिला ऊ साप्ताहिकवाला गरौँ।
पहिला पहिला टट्टुवाला साप्ताहिक के अरे ल
साप्ताहिकमा त तिमीहरूको त्यो सुटवाला लुगा हो नि त। तिम्रो सर्ट खै?
यही हो, सुट त ल्याएन।
होइन, सर्टमा त छैन, प्लेन सर्ट छैन,
नै यसो यो नाक
सर्ट पनि
प्लेन सर्ट, प्लेन सर्ट
गोपाल दाईले लिएर आउनु।
कोटी छैन।
अब प्लेन सर्ट छैन।
प्लेन त छैन, प्लेन त केही भन्ने कि
म यतै लाउँछु।
हेलिकप्टर भयो हुँदैन, हेलिकप्टर भयो हुँदैन, हेलिकप्टर भयो हुँदैन।
तिमी यो लाउनु त,
यो लाउँदा भइहाल्छ नि, ब्ल्याक लाउँछु म। ए
मर्दैन मान्छे।
सिकेन।
ल अब त्यो एउटा कन्सेप्ट सोचेको थियो, लुगा त्यो होइन नि त, त्यो बोटाइवाला गर्ने भनेर सोचेको थियो। संविधान खै यही गर्दैछ, के गर्ने त?
बोल्ने सोल्ने केही छैन, थाहा छैन।
राम्रो छ, के हो चाहिँ थाहा छैन।
के को लागि किन बोल्नु परेको छ खास नबुझेको
ए रोयल स्टार
होइन, बोल्नु पर्ने कारण बताउनु त्यो जोकमा जोक एक एकवटा भन्नु परेको कारण के भन्नु
यही यही भयो भने के यो लगाइदिउँ कि एउटा मेरो मात्रै छोड्यो।
जोक चाहिँ यिनीहरूले टिभीमा सर्ट किनेको छन् क्या पुरै, एक एक दिन त्यो सबै कलाकारको फाइल गर्छ क्या,
अन्त त्यसले के हुन्छ भने कि
प्रमोसन हुन्छ नि त गाई जात्राको।
कसको स्लट हुने?
रोयल स्टार गाई जात्रा भनेर टक्क त्यहाँ हाल्छ तिनीहरूले।
त्यो जोकसँग केही थाहा छैन, केही भनेको छैन।
अँ
अकस्मात त्यहाँ स्पटमा बोलाएर ल एउटा हँसा त हुन्छ नि, के भन्ने त्यस्तो के हो?
ल म त यही लान्छु।
यही हो भन्ने।
तर तिमीले जितो उत्रो सर्ट लाऊ न, यो तलको सर्ट कालो
यो सर
तपाईँलाई हिरो बन्नै दिँदैनन् कि दाइ, यस्तो दामी देखाएको छ तर दिँदैन नि त, भएन भनिहाल्छन्, अलिक बढी ह्यान्डसम देख्छ।
फोटो यहाँ महेश दाईको फोटोमा हेर्नुहोस् त।
एउटा यहीँ लगाइदेऊ ल तिम्रो सुटमा यहाँ।
केमा? उता गीतमा? यही लाउनु त हो नि।
हजुर को बोले?
अलि होस् कुरा गर्नु।
लु खै दिपकजी, अब एक मेन मूल मान्छे बेपत्ता दिपकजी बाइक खिच्यो हुन्छ।
दिपक कहाँ गयो?
अहिले उहाँको घरबाट निक्लेको दृश्य पनि छुट्याएर छ कि वडा नम्बर 6 को त्यता कैद गर्न टिभी फिल्मको प्रड्युसर प्रस्थान हुनुभएको छ। जगजगी छ यिनीहरूको अहिले गीतमा छ भने।
जगजगी छ।
त्यस्तो पो छ त है। लु खिचौँ न त, खिचौँ न त।
भयो नि,
रेडी।
सबैजना रेडी भइसक्यौँ, तिमीले मात्रै भाउ खोजे यार।
म हिँडिदिन्छु अरे भन्नु।
सबैजना हिँडिसक्यो यहाँ।
म साँच्चै हिँड्छु, म लाइसेन्स पनि ल्याउनु बिर्सेछु हतार हतार आउँदा।
अब हो थाहा पाएको थिएँ मैले, अब अझै राख्नु हुँदैन थियो।
मलाई इन्फर्मै थिएन कि, मलाई इन्फर्मै थिएन यार। अघि 10 बजे भने नि, यत्रो सुपरस्टार 10 बजे भनेर 11 बजे आउने, कसरी टाइम निकाल्ने होला? सोच्नुहोस् त, कहाँ
छुट्टा छुट्टै टाइम रहेछ नि त यहाँ,
चस्मा खोज्नु पर्यो, त्यो चस्मा खोज्नु पर्यो
कहाँ कहाँ मिटिङ
ए त्यो
सुपरस्टारको।
छुट्टा छुट्टै टाइम रहेछ कि, पहिला कुन टाइम, पहिला कुन, पहिला 10:30, पहिला 10, पहिला 11, पहिला 12।
मेकअप गरेको फोटो त देख्नै हुन्न कि मैले, बाहिरलाई क्यामेरा खिचिहाल्छ।
अनि मेकअप गर्न कति टाइम लाग्छ भनेर क्या टाढा बोलाएको।
अब यो 250 पनि त मैले दिएको छु नि।
हेर्नु
कस्तो दुब्लाएछ त, टु मच छ यार।
रिलिज टाइम हुँदा यस्तै हुन्छ क्या।
पुगेको छैन।
हे धेरै नदुब्ला यार, वडा नम्बर 6 पैसा नदिएर जस्तो हुन्छ।
हुन्छ होइन?
यस्तो पो रहेछ यो त।
ए अँ
त्यो सर्ट हुन्छ, त्यो हुन्छ, त्यो चलेको।
यो भइहाल्छ नि,
लिएर आउनु त 2 मिनटमा ल्याउँछु।
मेरो सबै चलिहाल्छ। म पहिल्यै कन्फर्म सबै यो हुन्छ भनेर पहिल्यै त्यो मलाई सोच आइसकेको हुन्छ, त्यही बोकेर आउँछु।
कटन यही लाउन त्यो कालो।
यस्तो लगाउनु सर्ट फोटोमा यस्तो लगाएर
मेरोमा कुनै चिजको कम्प्लेन
यहाँ
आउनु
हुँदैन।
आउनु त, मोटो त पनि
पर्यो।
तपाईँको पनि खेती चाहिँ साह्रै फस्टा छ है। हाम्रो यो मनपरी कट्टु काटेको हालेर
राम्रो।
के अरे
कतिले एउटा हाले हुँदैन।
हजुर।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ त एउटा सुड्के थैलीमा यत्रो स्टारहरूलाई बायस गरेर एक्लै नाच्दाको अनुभव कस्तो भएको छ?
सब तिमीहरूको माया हो, मलाई दियो दिपातीको केही रोल छैन, एउटा डान्स गराइदियो, thank you so much सबै हिरोहरूलाई।
हजुर हजुर, हिरोइन भन्दा अनि मान्छेले धेरै त अनि यो हिरोइन उफ्रिया कि भैँसी उफ्रिया भन्छन्, के यसमा के छ त्यो प्रतिक्रिया?
मेरो राजै यही हो कि भैँसी जस्तो जति देखिन्छु नि त्यही हो राज मेरो। न पातलो दिपासी त कसले हेर्ने?
सही कुरा हो।
आफ्नै फिल्म आफै डुबायो नि, भैँसी र सैँसी भनेर खत्तम पारेर
माग्नेलाई राखेको छ उहाँ।
मान्छेले उहाँ कस्तो मृग उफ्रिया जस्तो भनिरहेको थियो, एकैचोटि भैँसी भनेर सकियो त, एकैचोटि भैँसी भनेर आफैले लगानी गरेको फिल्म आफूले
तिमीले भन न, तिमीले हिरो हो मेरो।
अनि हाम्रो माग्नेजीको चाहिँ बिट एकातिर छ, लचक त अर्कातिर छ, जे भए पनि चल्छ क्या यो।
चुर्लुमै पारेर।
अब वडा नम्बर 6 हो, बाहिर उखर माउलो के बुरुक बुरुक उफ्रेर धेरै नै उपलब्धि हासिल गरे जस्तो नि टाइपको नि त्यस्तो छ।
बिटभन्दा पनि बाहिर डान्स
तपाईँहरूलाई त दिलैका।
म चाहिँ कहाँ छु भन्ने कुरो खोज्नु होला कृपया, एउटा गोताखोर ल्याएर है।
तर राम्रो छ, तपाईँ त कालकुती लगाएकोले खाइसक्यो अस्ति भन्नु।
खायो त्यसले त्यो केटीहरूको जुलुसले आएर काउकुती लगाइसक्यो,
केटीले त
त्यही काउकुती लगाएर लास्टमा हल्का रमाइलो नभनी भएन तिमीलाई।
सकिहाल्यो नि। अरिङ्गाले हेरे जस्तो छ। अनि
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 6 गते होइन, ह्याप्पी बर्थडे टु 6 गते मरेनी आमा भनेको देख्नुभयो यस्तो हुन्छ। बिहानदेखि उठेर 5 बजीदेखि खाल्डा खन्यो, त्यत्र गाह्रो लाग्यो, सादा गऱ्यो, वान डे कहिल्यै भएन। यता टक्कै घरबाट यहाँ निक्लेर सिनेमा लाउँदा पनि फर्केर गएर वान डे भयो घरबाट निक्लेको पनि। त्यति एउटा सुर्के थैली भइदिएर आनन्द भइरहेको
दिपक अहिले सुर्के थैलीमा कुरै नगर, कति हाँस्नु यति हाँस्नु, सबै भिलेन भएर सुर्के थैलीमा आफ्नो त उसको केटीलाई पनि उहाँ सुदूरपश्चिम पठाइदियो भने हामीले भयो भनेर म रहेछ भाइ, thank you भाइ।
बाजी भनेर भने त्यो मेरो त अनि एक थोरै कस्तो पीडा हो त, अघि नै व्यक्त गरेर फेरि रिपिट नगर्ने, ठुलो पीडा हो नि यो।
Deepak happy birthday.
आज
नागपञ्चमी हो नि त।
हेर्नुहोस् त,
एउटा यहीँ आइदियो ल तिम्रो केमा सुटमा यहाँ
उता गीतमा यही लाउनु त हो नि।
हजुर को बोले?
अहिले होस् कुरा गरौँ।
लु खै दिपकजी, अब एक मेन मूल मान्छे बेपत्ता दिपकजी बाइक खिच्यो हुन्छ।
दिपक कहाँ गयो?
अहिले उहाँको घरबाट निक्लेको दृश्य पनि छुट्याएर छ कि वडा नम्बर 6 को त्यता कैद गर्न दिएको थिएन, त्यो विषय प्रस्थान हुनुभएको छ। जगजगी छ उनीहरूको अहिले गीतमा छ भने।
जगजगी छ।
त्यस्तो पो छ है। लु खिचौँ न त, खिचौँ न त।
भयो नि,
भयो रेडी।
सबैजना रेडी भइसक्यौँ, तिमीले मात्रै भाउ खोज्यो यार।
म हिँडिदिन्छु अरे भन्नु।
सबैजना हिँडिसक्यो यहाँ।
म साँच्चै हिँड्छु, म लाइसेन्स पनि ल्याउनु बिर्सेछु हतार हतार आउँदा।
अब हो थाहा पाइसकेँ मैले, अब अझै राख्नु हुँदैन थियो।
मलाई इन्फर्मै थिएन हिजो, मलाई इन्फर्मै थिएन यार। अघि 10 बजे भने नि, यत्रो सुपरस्टार 10 बजे भनेर 11 बजे आउने, कसरी टाइम निकाल्ने होला? त्यो
छुट्टा छुट्टै टाइम रहेछ नि त यहाँ,
त्यो चस्मा खोज्नु पर्यो, त्यो चस्मा खोज्नु पर्यो
कहाँ कहाँ मिटिङ
ए त्यो
सुपरस्टारको।
छुट्टा छुट्टै टाइम रहेछ कि, पहिला कुन टाइम, पहिला कुन, पहिला 10:30, पहिला 10, पहिला 11, पहिला 12।
मेकअप गरेको फोटो त देख्नै हुन्न कि मैले दाइलाई क्यामेरा पनि खिचिहालेँ।
अनि मेकअप गर्न कति टाइम लाग्छ भनेर क्या चाचडा बोलाएको।
अब यो 250 पनि त मैले दिएको छु नि।
हेर्न
कस्तो दुब्लाइस् त, टु मच छ यार।
रिलिज टाइम हुँदा यस्तै हुन्छ क्या,
पुगेको छैन अझ।
हे धेरै नदुब्ला यार, वडा नम्बर 6 पैसै नदिए जस्तो हुन्छ।
हुन्छ होइन?
यस्तो पो रहेछ यो त।
ए अँ
त्यो सर्ट हुन्छ, त्यो हुन्छ, त्यो चलेको।
यो भइहाल्छ नि,
लिएर आउँदा 2 मिनटमा ल्याउँछु।
मेरो सबै चलिहाल्छ। म पहिल्यै कन्फर्म सबै यो हुन्छ भनेर पहिल्यै त्यो मलाई सोच आइसकेको हुन्छ, त्यही बोकेर आउँछु।
अर्को यही लाउनु त्यो कालो।
यस्तो नराम्रो फोटोमा यस्तो नराम्रो
मेरोमा कुनै चिजको कम्प्लेन हुँदैन।
ए आउनु त एकदम
तपाईँको पनि खेती चाहिँ साह्रै फस्टा छ है। हाम्रो यो मनपरी कट्टु काटेको हालेर
राम्रो।
के अरे
कतिले एउटा हाले हुँदैन।
हजुर
हजुरलाई चाहिँ कस्तो लागिरहेछ त एउटा सुड्के थैली मात्र स्टारहरूलाई बायस गरेर एक्लै नाच्दाको अनुभव कस्तो भएको छ?
सब तिमीहरूको माया हो, मलाई दियो दिपादीको केही रोल छैन पनि एउटा डान्स गराइदियो। Thank you so much सबै हिरोहरूलाई।
हजुर हजुर, हिरोइन भन्दा अनि मान्छेले धेरै त अनि यो हिरोइन उफ्रिया कि भैँसी उफ्रिया भन्छन्, के यसमा के छ प्रतिक्रिया?
मेरो राजै यही हो कि भैँसी जस्तो जति देखिन्छु नि त्यही हो राज मेरो। न पातलो दिपासी त कसले हेर्ने?
सही कुरा हो।
आफ्नै फिल्म आफै डुबायो नि, भैँसी र सैँसी भनेर खत्तम पाऱ्यो यार।
माग्नेलाई राखेको छ उहाँ।
मान्छेले उहाँ कस्तो मृग उफ्रिया जस्तो भनिरहेको थियो, एकैचोटि भैँसी भनेर सकिएको छ, एकैचोटि भैँसी भनेर आफै लगानी गरेको फिल्म आफूले
तिमीले भन न, तिमी नै हिरो हो मेरो।
अनि हाम्रो माग्नेजीको चाहिँ बिट एकातिर छ, लचक त अर्कातिर छ, जे भए पनि चल्छ क्या यो।
चुर्नुमै पारेर
अब वडा नम्बर 6 हो बाहिर उखर माउलो के बुरुक बुरुक उफ्रेर धेरै नै उपलब्ध।
बिटभन्दा पनि बाहिर नाच्नु मनपर्छ। ल मलाई गीत मन पऱ्यो, ल गीत त्यसो म सबै प्रोड्युसरहरूलाई सुनाउँ न त यो गीत कस्तो रहेछ भनेर भने।
मेरो कथा पनि भन्नु खिचिरहेको सबै भन्नु।
अनि त्यसपछि टक्क सुर्के थैली भयो गीत हामीले पक्का गीत थपेको नि त।
त्यो भान्जाको पनि पाउकुदी लागेरै सकियो होइन।
कामकुतीको पनि त्यो कहाँ अर्थ नै पर्छ, कामकुती लगाएको रहेछ क्या त्यो केटीहरूले एक्कासी क्या, कहीँ केही नै बिना प्रसङ्गै यसलाई अलिकति राखिदिनुपर्छ नत्र भने मारिहाल्छ भनेर।
अनि केटी पनि त परिआएको पर्ने एउटा तेरो केटीलाई अलिकति पुर्याएको पर्छ, एउटा षड्यन्त्र छ नि।
षड्यन्त्र सानो छ त, अब मेरो त्यो भित्र हिरोइन छ एकदम होइन, हरेकका हिरोइन छन् त्यहाँभित्र, हाम्रो आफ्नै छ त्यहाँ निजी निजी हिरोइन छन्। अनि मेरो चाहिँ त्यो गीतको सुटिङ भएकोमा हिरोइनीलाई एकैचोटि सुदूरपश्चिम पुऱ्याइदियो, हाहाकार भयो।
षड्यन्त्र
अनि भोलिपल्ट सुटिङ भनेको होइन तिम्रो मिलाउने के के भनेर भने 4 बजिसक्यो, 5 बजिसक्यो, घाम हिँडिसक्यो, मेरो पालो आउँदैन। अहिले केमा त्यो प्रोमोसनमा पनि यसो झटक झटक दिएको भए यत्रो नामो डान्सरलाई त अलि अगाडिदेखि चाहिन्छ नि त होइन। छुक्क भनेर कस्तो भयो, त्यति थकथक भइरहेछ कि उहाँको चाहिँ
म्युजिक लग्यो माग्नेले फेरि
अनि होइन सुरुमा यति मात्रै माग्नु र मेरो त यति मात्रै थियो, यो भाइको घोटाला भएपछि त्यो सबै गीत
यस्तो थियो कि अब यो त्यो
हामीलाई पर्यो क्या,
हाम्रोमा आएको क्या।
बिचमा त्यो पञ्चे बाजाको बिट आउँछ नि, बिचमा पञ्चे बाजाको बिट हो क्या त,
सबभन्दा ठुलो घोटालै त्यहाँ अर्कै भएको
गीतमा केही पनि देखिन्छ
धडाना प्या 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 प्यामा भन्ने चाहिँ त्यो मेरो बिट थियो क्या।
त्यहाँ त ठुलो घोटाला भइगयो नि।
केही पनि देखिन्छ।
अब उहाँको ससुर त्यो ज्वाइँ रहेछ, बिहे दिएको हो त्यो शङ्कर विधि भन्ने।
ए
तिनलाई बेलुकै अघिल्लो दिन मोमो खुवाएछन्।
अनि सासू ससुरा बसेछन्, मिल्दाखेरि त्यो खासमा त्यो गीतको हालिमुहाली नि म हुनुपर्ने, त्यो गीतमा हालिमुहाली नि म हुनुपर्ने होइन।
अहिले डरले अमेरिका भागे हुन् यो केसले गर्दा।
भनौँ न अब त्यहाँको त्यो सिचुएसन अहिले त अर्थ नभनौँ, फिल्मको पछि हेरेपछि त्यहाँबाट सुरु हुनुपर्ने बारेमा सम्झिनु पर्ने उहाँहरूले यो गीत नगाउनु मिल्दैन भनेर बाँकी राखेको छ। म के भने साला यो पालि चाहिँ मेरो परो गीत, फेरि गीत यस्तो राम्रो छ नि त होइन, मलाई मनपर्ने गीत के, मलाई त्यो वाइया त लभ स्टोरी नाच भने मलाई
सुर्के थैली खै
अनि त्यो अगाडिको गीत चाहिँ कसले गर्छ त्यो भन्नु भन्नु हुँदैन, को हुँदैन त अगाडि चाहिँ त्यो माडाला त के छ माडाला?
चाहिएन।
त्यो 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 डान्सिङ बिटमा छैन त्यो अगाडिको।
डान्सिङ पनि भने त्यो त फिल्मको त के मतलब हो र, गीत त टिभीमा आउनुमा
ए
त्यो अगाडिको थारू नृत्यमा कम्ती राम्रो छ तपाईँको।
सहज लाग्छ। अनि त्यही अगाडिकोमा अब सुन्नु न यहाँ, अब सुन्नु न यहाँ, अब सुन्नु न यहाँ रमाइलो पक्ष के छ भने नि मान्छेलाई कन्भिन्स नहुने तारा भने गहिराको लागि बात कहाँनिर छ, त्यही तपाईँको अर्को लुगा लाएर थ्रुआउट
आज
गर्ने हो गीतलाई
नाच्न म नाच्न नहुने कस्तो अर्थ म थियो मलाई त के कति मूर्ख बनाइन्छ क्या मान्छेलाई।
एकदमै उ छ है, चरम एकदम ब्लास्ट हुन आँटेको छ, अब यो पड्किनु मात्रै बेर लाग्यो।
म थ्रु आउट नाच्नुहुने
औडाहरू सबै।
उहाँ चाहिँ थ्रुआउट नाच्न होइन सेम
त्यही पात्र सेम अर्को नाच्न
मलाई चाहिँ केटीहरूले
पहेँलो लुगा लगाएर चस्मा लगाइदिएर टाउको लगाइदिएर
त्यो पनि त्यहाँ खोजेर ल्याएर ल केटी हो तिमीहरूले मलाई काम दिला भने आफै स्थानीय निर्वाचनमा त्यही।
दाइ सुन्नु भएन प्रचार पब्लिसिटी होइन रेडियो अडियोमा।
आएको छ। तिमीहरूले एकछिन टाइम दियो है,
आदरणीय जनसमुदायहरू,
तिमीले टाइम दियो।
अब आउँदो असोज 1
मैले सुल्तानलाई बोलाएको कारण चाहिँ नि
के गर्नु लागि
गतेदेखि देशमा हुन गइरहेको दाजु
त्यत्रो पैसा इन्भेस्ट गरेको छ, काम त हुँदैन आउँदैन कोही पनि
अमेरिका जाने भनेपछि दाजु
किन आएको
किन लाग्यो
मैले कान्तिपुरको होइन पल्टिरहेको रहेछ।
त्यहाँ गयो क्यानाडा, हामीले चाहिँ पैसा हालेको छैन।
अमेरिका।
सुन
दीपक र दिपाको फिल्म भनेर फेरि त्यहाँ हाल्नु भने थाहा हुन्छ। सामूहिक हाल्ने भनेर त्यत्रो पहिला हामीलाई राखेर यो सबैको सहकार्य हो भनेर भन्न लागेको कसम पनि त्यसरी खायौँ होइन। लास्टमा आउँदै आउँदै शपथ दिएपछि हाम्रो आउनु पऱ्यो नि।
शपथ लिएको
आएको छैन दाइ, विद्रोह यहीँबाट हो।
अनि के अरे भन्दा त्यो चाहिँ त्यो गीत के अरे भन्दा
त्यो अब ऊ के त्यो गीत भन्ने
ए यो सबैलाई है त्यो सुर्के थैली खै भन्ने पहिला म्युजिक भिडियो बनाउनु भनेर मलाई आएको थियो होइन। होइन यो फिल्ममा हाल्नुपर्छ भनेर रोकेर आएको। अनि यता फुपूबाट कहाँबाट चिप्लियो कुरो, चिप्लेर वडा नम्बर 6 मा गयो। अनि अब भित्र अब म म्युजिक भिडियो बनाउनलाई त्यत्रो आएको चिज पनि अब एउटा फुटेज नराखिकन अहिले आउँदैन भित्र फिल्ममा। त्यही चाहिँ हाल्नुपर्छ, त्यो हिट हुन्छ त्यो गीत पहिला त्यो हाल्नुपर्छ। त्यो बुझे भयो त्यो गरेर दिपक दाइले यहाँ गरेको। अर्को त्यो वाइया छ लभ स्टोरी भनेको वाइयातै भएर सिद्धियो त्यो चाहिँ होइन। आखिरमा सुर्के थैली हो।
होइन, मलाई त्यो गीत चाहिँ राम्रो लागेको, तर त्यो घाटमा लगेर खिच्ने भन्ने कन्सेप्ट कसले दिएको शङ्खमुखको घाटमा त्यो मान्छे चिन्नु परेछ।
यात्रा
त्यो वाइयात भन्ने गीत घाटमा लगेर खिचेको नि त,
त्यो वाइया
त्यो घाट एउटा पनि बाँकी छैन नि, सबै मन्दिर गयो नि
त्यो घाट देखाउने मान्छे चिन्नु परेछ क्या मलाई चाहिँ, को हो त्यो?
त्यो भूकम्पले
भूकम्पले सब गयो, त्यो केही पनि छैन,
कुनै पनि छैन, त्यो मेन मन्दिरै छैन नि त्यो थापाथलीको मन्दिर नै छैन।
यो भूकम्प जानुको पछाडि त्यो गीतको भिजुअलले पनि हो क्या।
मन्दिर पनि छैन।
थापाथलीको मन्दिर माथि माथि बसेर गीत गायो नि त छतमा।
के गरेर दिपक यस्तो हालेर
यस्ता हो यो बाबु तिमीलाई थाहै भयो, जेनेरेसन युथ हो भनेर दिएका भरे अहिले उहाँ नै बजारमा त्यो सुर्के थैली चाहिँ बजाइ भनेर यस्तो अभिव्यक्तिहरू आइरहेको छ। हो कि भन्नु न, नहान्नु न हजुर भने सिरियस कुरामा।
सुन न, अनि त्यो सुर्के थैलीको कुरा गर्छ, सुर्के थैलीको त्यो म्युजिक भिडियो बनाउने भनेर कुरा आयो नि त, त्यसमा त हामीले थपेको छौँ नि त के के। राजनजीले आयो, उसलाई म्युजिक भिडियो गर्ने भनेर आयो। अनि त्यसपछि राजनजीले के भन्यो भने दिपा दिदी तपाईँले के अरे म्युजिक भिडियो गरिदिनु न प्लिज गरिदिनु न भने।
होइन, भूमिका हो कि
म्युजिक भिडियो चाहिँ नगर्नु होला,
ठेकीहरू त अर्डर गरिसकेको थिएँ मैले, अनि मलाई त्यसरी डुबाएको
म्युजिक भिडियो चाहिँ नगर्नु होला, किनभने यो गीत त राम्रो छ, यसलाई फिल्ममा राख्नु न, फिल्म कुनै फिल्ममा भइहाल्छ नि, तपाईँको फिल्ममा हुँदैन
त्यति पनि आफै गरेको। कैँची छैन,
तपाईँ सँगै यस्तो भन्ने, अनि तपाईँ नायिकालाई फिल्म बनाउनु तपाईँ हाम्रो हिरोहरू त केही छैन।
कैँची छ, पाइन्ट काट्नु
नायिका ग्ल्याम विथ कमेडी भने तपाईँले
ल ल
ग्ल्याम विथ ब्युटी भनेर ग्ल्याम विथ कमेडी होइन।
अनि
हुनसक्छ। ठुलो सरले हात गरेर भने भ्लाटै च्यातिन्छ।
कहाँ रसा यस्तो हेरेर
फेरि मलाई लाग्ने, फेरि मलाई लाग्ने, फेरि मलाई लाग्ने।
एउटा त च्यातियो नि अर्को। अब
अर्को पार्ट सेम ब्यालेन्स त गर्नु पऱ्यो नि।
होइन यो त लामो हो नि त भाइ।
होइन काटिहाल्छु मैले।
जति सक्दो पुरुष
तर लामो हुँदैन होला।
हतारमा हिँडेको लाइसेन्स ल्याउन बिर्सेछ
ग्ल्यामर देखाउने चलचित्र हो यो,
मलाई चाहिँ लामो
घरमा।
एकदम पुरुष ग्ल्यामर देखाउने चलचित्र हो यो।
बिर्सिएछ।
यसले अहिले नेपालमा पहिलोचोटि पुरुषको ग्ल्यामर प्रेजेन्टेसन गरेर हिट खाने चलचित्र वडा नम्बर 6।
पर्छ त्यसमा मेरो ग्ल्यामरको अनुहार कस्तो होला सोच्नु पर्ने आफै।
तपाईँको त
सबले आँखा छोप्छन् अहिले लुगा खोलेपछि।
इन्ट्रीमै मान्छे उफ्रानु भने
पोस्टर देखेरै नआउने।
को अनिल कपुर रहेछ को रहेछ थाहा हुन्छ आज। को सलमान खान रहेछ को अनिल कपुर रहेछ थाहा हुन्छ।
मैले चाहिँ धन्न जिम गराएर इज्जत जोगिनु भयो, अरूको चाहिँ बिजोग हुने।
डेली होइन बिहान बिहानै
लाउनु नि गर्दैन, तर यस्तो लाउनु दिँदैन, अरू फ्लप खान्छ भनेर यो लाउनु दिँदैन कि।
यो अमेरिका जाने किनेको छ।
यो हुने भनिहाल्नु।
यहाँ छ नि, यस्तो गरेर ठ्याक्क गरेर यस्तो गरेर यस्तो गरेर होइन, सर्लक्क राखेपछि ल ल्याउनु।
यो रेखो एउटा के लाएर
अरू राम्रो लुगा गर्दैन, हाम्रो पाया काटेर कस्तो बनाउँछ
अब यहाँ पाइन काट्ने हुँदा यो तलको यो टेबलको पनि काटिनु पऱ्यो।
ल ल लु, तान्दै तान्नु त, लु
अचानक
टेबल पनि काट्ला नि फेरि।
तपाईँले तान्नु त।
चलचित्रका लागि कतिसम्म त्याग गर्छन् यो कलाकारहरू, पाइन सुद्धा काटेर नाङ्गे झार बन्न पनि।
देख्नु, हेर्नु
ए मेरो त काट्नु पऱ्यो
लामो होइन
फेरि काट्नु नि यहाँबाट glamournepal.com बनाइदिनु।
एउटा लामो एउटा छोटो।
यस्तो गरेर ग्ल्यामर नेपाल बनाइदिनु।
ल।
ओ यो चाहिँ गजब काटेर ल्याएर
यो हो नि त, ए यो त साइज नापौँ त, ल ल नापौँ त। सम्म पर्छ। भने यहाँ हेर्नु न, यहाँ के गरे बराबरी हुनु पर्दैन।
ए सरी
यस्तो होइन, यस्तो यस्तो होइन।
बिगारेर सबभन्दा छोटो लुगा हो।
ल यो हो क्या, यसरी हो। ल कहाँ पर्यो, के भयो गति?
भन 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 त्यसरी नि झन्
ल यसरी नै हो, ल यसरी यसरी नै भयो।
अब फेरि लाएर आएकै पाइन काट्नु
जान्नेलाई दिएको भए पो। ल है एकछिन हेर्दैछ न, यस्तो होइन, बराबरी हो,
ला सबै बिगार्थ्यो हो, मैले थाहा थियो मलाई।
बिग्रिएको छैन।
बराबरी हो।
बिग्रेको छैन।
दिपालीले अवार्ड दिनु पर्यो,
धेरै धेरै छोटो भयो।
छोटो नै गर्ने।
बेस्ट हाफ प्यान्ट कुन भनेर अहिले दिपालीले
ल अब काम ल
ग्ल्यामर
ऊ दिनु पर्यो।
ग्ल्यामर देखाउने अरे।
कुन
ल हेर्नु त कहाँ काट्न लाग्छ तपाईँले?
हाफ प्यान्ट लगाएर ग्ल्यामर देखिन्छ, खै थाहा भयो नि त।
कति
प्रियङ्का कार्कीलाई च्यालेन्ज गर्ने हो हामीले। ल सक
ल कुन चाहिँ हाफ प्यान्ट राम्रो होला?
छ है काट्न
हात देखाउन, हात
ल तिनजनाले आफ्नो हाफ प्यान्ट यस्तो गरिदिउँ न।
कहाँ यहाँ हेर्नु,
तिम्रो नाप न पहिला कत्रो हुन्छ।
होइन भइसक्यो, यति काट्दा हुन्छ।
कुन चाहिँलाई ल
अझ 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 यहाँ
होइन के धेरै छोटो काट्ने के
कसको लामो छोटो भन्छ चेक गरौँ न एकपल्ट।
भएन भने दिपक दाईको पाइन काटिन्छ अहिले।
अब अलिक तल लाउनुपर्छ।
एकपल्ट तिम्रै हात चेक गर्नुपर्छ नि। दुईजना तिनजनाले हात
अब थाहै हुँदैन कि दाइ, यसरी लगाउने थाहै हुँदैन।
तपाईँले योबाट बुझ्नुहुन्छ नि वडा नम्बर 6 कति पैसा दिएका छन् भनेर।
केही न।
ब्याङ्क त नाफे।
कति पैसा कति एकतारा छ भन्ने सोचौँ न, एउटाले कट्टु काटेको छ, अर्कोले नापेको छ।
एका त ठुलै छ नि।
लामो त कसो
ल कसको सानो रहेछ ल हेरौँ न एकचोटि
अब
एकपल्ट चेक
तिनजनाको।
हामी लगाएर आउँछौँ अनि त्यहाँबाट।
ए होइन होइन, अहिले कट्टुवाला नगरौँ, पहिला उ साप्ताहिकवाला गरौँ।
पहिला पहिला टट्टुवाला साप्ताहिक के अरे ल
साप्ताहिकमा त तिमीहरूको त्यो सुटवाला लुगा हो नि त। तिम्रो सर्ट खै?
यही हो, सुट त ल्याएन।
होइन सर्टमा त छैन, प्लेन सर्ट छैन, प्लेन सर्ट, प्लेन सर्ट
नै यसो यो नाक पर्नु
गोपाल दाईलाई लिएर आउँ।
कोटी छैन।
अब प्लेन सर्ट छैन।
प्लेन त छैन, प्लेन त केही भनेकै थिएन।
म यतै लाउँछु। हेलिकप्टर भयो भने, हेलिकप्टर भयो भने, हेलिकप्टर भयो भने
तिमी यो लाउनु त
यो लाउँदा भइहाल्छ नि, ब्ल्याक लाउँछु म। ए
मर्दैन मान्छे।
सिकेन
ल अब त्यो एउटा कन्सेप्ट सोचेको थियो, लुगा त्यो होइन नि त, त्यो बोटाइवाला गर्ने भनेर सोचेको थियो। संविधान खै यही गर्दैछ, के गर्नु त?
राम्रो।
बोल्ने सोल्ने केही छैन, थाहा छैन।
राम्रो छ, के हो चाहिँ थाहा छैन।
के को लागि किन बोल्नु परेको छ खास नबुझ्नु
ए रोयल स्ट्याग
होइन, बोल्नु पर्ने कारण बताउनु न। त्यो जोक एक एकवटा भन्नु परेको कारण के भन्नु के
यही
जोक चाहिँ यिनीहरूले टिभीमा सर्ट किनेको छन् क्या पुरै, एक एक दिन त्यो सबै कलाकारको पहाडी गर्छ क्या,
यो लगाइदिउँ कि एउटा मेरो मात्रै
अब त त्यसले के हुन्छ भने के
प्रमोसन हुन्छ नि त गाई जात्राको।
कसको सुरुवात हुने?
रोयल स्ट्याग गाई जात्रा भनेर टक्क त्यहाँ हाल्छ तिनीहरूले।
त्यो जोकसँग केही थाहा छैन, केही भनेको छैन।
अँ
अकस्मात त्यहाँ स्पटमा बोलाएर ल एउटा हँसा त हुन्छ नि, के भन्ने त्यस्तो के हो?
ल म त यही लाउँछु।
यही हो भने
तर तिमीले जितो उत्रो सर्ट लाउनु न, यो तलको सर्ट कालो।
तपाईँलाई हिरो बन्नै दिँदैनन् कि दाइ, यस्तो दामी देखाएको छ तर दिँदैनन् त। भएन भनिहाल्छन्, अलिक बढी ह्यान्डसम देख्छ।
फोटो यहाँ महेश दाईको फोटो।